फुपू, फुपू, ला कुकुरले टोक्ने हो नि। ए फुपू, फुपू हौ।
कुन चाहिँ भदै आयो नि घोक्रो फुलाउँदै, नयाँ घरमा छु है।
अन कता पो हुनुहुन्छ हौ? म त फुपूलाई उता खोज्दा खोज्दा यता पो हुनुहुँदो रहेछ त। नमस्ते फुपू हौ, नमस्ते, नमस्ते।
ए नमस्ते भदै, म त यता पो छु है।
अनि फुपू, पुसाइ र भाइ त देख्दिनँ त, कता गएन न? यताउता कहीँ देख्दिनँ त, कता गएन?
तेरो पुसै गाउँतिर हो, फिला हल्लाउनु गएको होला। भाइ चाहिँ मेरो हात दुख्ने छ र औषधि लिनु गएको।
ला फुपू, हात त निकै पो सुन्निएको देख्छु त। हन अरिङ्गालले चिलो कि सर्पले टोकेको?
टोकेको होइन, तेरो पुसैले अघि राति लात्ताले ठोकेको। हात गएर बादारियो ढोकामा, तेरो भाइलाई बोलाएँ, सुन्दै सुन्दैन कोठामा।
हन अनि के निउमा कुटे त पुसाइले फुपू, फेरि के निउमा कुटे?
तेरो पुसैलाई निउ चाहिन्छ र मातेपछि नमिठो पादे अरे र कुटेको, कम्ताको छ तेरो पुसै।
अनि त्यस्तो कुहेको आलुसँग किन बिहे गर्नुभएको त हौ फुपू, किन बिहे गर्नुभएको त कुहेको आलुसँग? तपाईँ नै उस्तो हो नि त।
त्यो बेला पुसै पनि राम्रै थियो, म पनि राम्रै थिएँ। गरिहाल्यो माया पिर्ती साटासाट, बुढाबुढी भयो अब यी काटाकाट।
अब के गर्छौ त ए फुपू? वृद्ध भत्ता खाने उमेरमा पुसैको कुटे खाइरहेको रहेछौ। अब पनि फेरि कुट्यो भने चाहिँ भदै केटालाई बोलाएर तेरो दाँत साँत झार्नु लाउँछु भन्नु न फुपू। अनि टेर्छन् कि बुढाले?
मैले पनि त्यही त भनेको, तेरो पुसैले झार्दी त हाले दाँत यी, फेरि भन्यो भने अर्को दाँत झार्देला।